समझै नभए पछाडि उसले जे पनि गर्छ। हेर्नुहोस् है, व्यभिचार गर्ने मान्छे उसले त्यो व्यभिचार गरुन्जेलसम्म यो व्यभिचार गरे पछाडि मैले कुटै खान्छु, मुक्का पाउँछु, अथवा मलाई HIV AIDS लाग्छ, अथवा मेरो परिवार टुट्छ फुट्छ, मलाई रोग बिमार लाग्छ, मेरो पैसा सकिन्छ भन्ने कुरो उसले सोच्दै सोच्दैन। ऊ त गीत गाउँदै जान्छ, दिल तो पागल हे भन्दै जान्छ, होइन? अनि साँच्चीकै पागल भएर आउँछ त्यो। एकछिनको लागि दिल तो पागल हे भन्दै जान्छ, तर त्यो व्यभिचारको पाप गरे पछाडि उसको जीवन कुन रिजल्टतिर, कुन गन्तव्यतिर जान्छ उसले पत्ता लगाउनै सक्दैन। किन पत्ता नलगाएको भन्दा ऊ चाहिँ बिना समझको भइरहेको हुन्छ। यदि मैले यो पाप गरेँ भनेदेखि मेरो जीवनमा बर्बादी आउँछ, कसैको मैले परिवार फुटाउँछु, मेरो जीवनमा रोग बिमार लाग्न सक्छ भन्ने कुरा उसले सुरुमा बुझ्दैन। कतिवटा हामी फेसबुकमा भिडियो भाइरलहरू देख्छौँ होइन, कुटपिट मारामार भएको त्यो घटना यदि उसले पहिले बुझ्ने भनेदेखि उसले सायद त्यो गल्ती नै गर्ने थिएन होला। एकजना मान्छेलाई मारिसके पछाडि 5 वर्ष 10 वर्ष जीवन कैद बस्नुपर्छ, जेलखानामा बस्नुपर्छ भन्ने कुरा त्यो दिमागमा छिर्यो भनेदेखि उसले कसैले पनि मान्छेलाई मार्दैन। एउटा झुट बोल्दाखेरि दसौँजना मान्छेलाई असर गर्छ, गाह्रो हुन्छ भन्ने कुरा उसले बुझ्यो भनेदेखि कहिले पनि उसले झुट बोल्दैन। जब जब मान्छेले गल्ती गर्छ त्यो चाहिँ बिना समझको भएर, त्यो चाहिँ आत्मिकी मूर्खतामा गएको कारणले गर्दाखेरि। अनि परमेश्वरको भय नमान्ने व्यक्ति मात्रै बिना समझको हुन्छ। परमेश्वरको भय मान्ने व्यक्ति जहिले पनि उसले मैले यो काम गर्दा के हुन्छ, यो गर्दा नगर्दा के हुन्छ भन्ने कुरा सोध्छ। होटलमा खाना खाँदाखेरि तपाईँले पर्समा पैसाहरू चेक गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ नि होइन? यदि पैसा भएन र खाना खाइयो भने के होला? मस्काउने चम्काउने है, भाँडा माझ्नुपर्छ। बुद्धिमान व्यक्तिले चाहिँ पैसा नभएको बेला होटलमा गएर खाँदैन, उसलाई थाहा हुन्छ फ्रीमा दिँदैनन् खाना, पैसा पे गर्नुपर्छ भन्ने कुरा बुझ्छ। अनि तपाईँ र म हाम्रो जीवनबाट हामीले जे जे कामहरू गर्छौँ, जे कुरा बोल्छौँ, जे कुरा सोच्छौँ, जे कुरा हेर्छौँ, यो कुराले मेरो आत्मालाई के असर पारिरहेको छ, कस्तो असर पारिरहेको छ भन्ने कुरा चाहिँ बुद्धिमान व्यक्तिले मात्र सोध्छ। तपाईँ र मैले नराम्रो कुराहरू हेरिरहेका छौँ भनेदेखि त्यो कुराले हाम्रो आत्मालाई के कुरा असर पार्दैछ त्यो सोच्नुपर्छ हामीहरूले। नराम्रो ठाउँमा हामीहरू जाँदैछौँ भनेदेखि त्यो नराम्रो ठाउँमा जाँदा हाम्रो आत्मालाई के असर पर्छ त्यो पहिले सोच्नुपर्छ। अथवा यो ठाउँमा येशू ख्रीष्ट हुनुभएको भए उहाँले के बोल्नुहुन्थ्यो, के सोच्नुहुन्थ्यो, आफ्नो जीवनमा येशू ख्रीष्टलाई राखेर हामीले चाहिँ तुलना गर्नुपर्छ। आमेन। अर्को चाहिँ मूर्ख, चौथो नम्बरमा मूर्ख मान्छेले काल्पनिक र बकमफुसे कुरामा समय खर्च गरेर समयको दुरुपयोग गर्छ। बुद्धिमान व्यक्तिले समयको दुरुपयोग गर्ला कि सदुपयोग गर्ला? हजुर, सदुपयोग गर्छ नि होइन? 220 नम्बरको भजनमा के छ भनेदेखि यो सारा संसार सपना जस्तो छ, सपनामा कहाँ थियो, विपनामा कहाँ छौ। बच्चा अवस्थामा तपाईँले कतिजनाले पैसा भेटाएको सपना देख्नु भएको छ? मैले चाहिँ 2-3 पटक देखेको छु। सानो हुँदाखेरि बच्चामा पैसा भेटाउने, त्यो पैसालाई सिरानीमा लुकाउने, अनि बिहान जब म उठ्थेँ म सिरानी उठाउँथेँ पैसा छ भनेर। तर पैसा नहुँदाखेरि अनि मात्र थाहा हुन्थ्यो, ला यो त सपना पो रहेछ, अनि निराश हुन्थ्यो। सपनामा पैसा भेटाएर सिरानीमा लुकाउने, बिउजेर सिरानीमा हेर्ने, पैसा नहुने, एक दुई पटक त्यस्तो भएको छ। अनि एउटा आत्मिकी जीवनमा मूर्ख भएको व्यक्तिले संसारको काल्पनिक कुरामा, व्यर्थको कुराहरूमा समय बिताइरहेको हुन्छ, कुरा काटिरहेको हुन्छ अरू मान्छेको, जुन कुरा बाइबलीय अर्थमा त्यो चाहिँ व्यर्थको कुरा हो। कतिजना व्यक्तिहरू फेसबुकमा, त्यो सोसल मिडियामा होइन, पोलिटिक्सका कुराहरूमा एकदमै झगडा गरिरहेको हुन्छ कमेन्टमा, त्यो केही पनि फाइदा छैन। यसको मतलब मैले तपाईँलाई कमेन्ट नगर्नु भनेको होइन, राम्रो कमेन्टहरू हामीले गर्न सक्छौँ, तर यही कमेन्टमै फोहोर फोहोर शब्दहरू लेखेर नराम्रो गाली गर्नु त्यो केही पनि फाइदा छैन। कसैले तपाईँसँग छाडा कुरा गर्दैछ, नराम्रो अश्लील कुरा गर्दैछ भनेदेखि त्यो सुनिराख्न पनि व्यर्थको कुरा हो। आत्मिकी बुद्धिमान व्यक्तिले छाडापनको कुरामा कहिले पनि रमाउँदैन। अश्लील कुरा सुन्दाखेरि कहिले पनि त्यो अश्लीलताको कुरामा हाँस्दैन, किन भन्दा उसलाई थाहा हुन्छ कि यो कुराले मेरो आत्मिकी जीवनमा असर पुर्याउँदैछ। जे कुरा हामी सुन्छौँ त्यसबाटै हाम्रो विश्वास आउँछ भनेर वचनले बताए पछाडि हामीले नराम्रो कुरा सुनेपछि त हाम्रो विश्वास पनि नराम्रैतिर ढल्किन्छ। अनि एउटा बुद्धिमान व्यक्तिले मात्रै आफ्नो समयको चाहिँ सदुपयोग गर्छ। चङ्गा उडाउने व्यक्तिले यदि त्यो चङ्गा चाहिँ धागो चुडिएको छ भने चङ्गा कहाँ कहाँ उड्छ, उड्छ, माथि माथि उड्छ चङ्गा। धागो चुडिएको चङ्गा जहाँ पनि उड्छ, तर उसलाई थाहा हुँदैन ऊ कहाँ कुन चाहिँ रुखमा गएर अल्झिनु पर्छ। पानी पऱ्यो भनेदेखि भिज्नुपर्छ, चङ्गालाई थाहा हुँदैन। किन भन्दा त्यो धागोबाट चुडिएको छ भनेदेखि उड्न चाहिँ उड्छ, तर सधैँभरि उड्न सक्दैन। कुनै न कुनै ठाउँमा गएर त्यो चङ्गा अल्झिनै पर्छ, भिज्नै पर्छ। तर जुन चङ्गा धागोमा जोडिएर उडेको हुन्छ ऊ जति नै माथि उडे तापनि ऊ लास्टमा आफ्नै ठाउँमा आइपुग्छ, सुरक्षित हुन्छ। हो कि होइन? चङ्गा उडाउनु भएको छ? छ होइन? तपाईँ र म हाम्रो जीवनमा यदि परमेश्वरबाट तर्किएर परमेश्वरसँगको सम्बन्ध नै छुटाएर हाम्रो जीवनमा हामीले जति नै सफलता प्राप्त गरौँ, जति नै संसारको मनोरञ्जनका कुराहरू आनन्द मनाउँ, तर परमेश्वरबाट हामी छुट्टिएर आनन्द मनाउँदैछौँ, सफलता प्राप्त गर्दैछौँ, प्रगति गर्दैछौँ भनेदेखि याद गर्नुहोस्, त्यो चङ्गा कतै न कतै अड्केको जस्तो, अल्झेको जस्तै हाम्रो जीवन पनि हामीले चाहिँ नाश, सर्वनाशतिर, अनन्त मृत्युतिर धकेलिरहेका हुन्छौँ। जो व्यक्ति चाहे उसले फेसबुकमा कमेन्ट गरोस्, चाहे उसले घुमोस्, चाहे साथीहरूसँग हाँसो होइन, हाँसो ठट्टा जसले पनि गर्छ, रमाइलो गर्नु ठिकै हो, तर परमेश्वरसँग जोडिएर वचनको त्यो क्राइटेरियाभित्र, लिमिटभित्र रहेर गर्छौँ भनेदेखि हामी सुरक्षित भइरहेका हुन्छौँ। बुझ्दै हुनुहुन्छ? तर परमेश्वरबाट हामी टाढा भएर वचनको विरुद्ध, वचनलाई हामी नागेर चाहिँ हामीले आफ्नो जीवनलाई चलाउँदैछौँ भनेदेखि त्यहाँनिर भविष्य छैन, गन्तव्य चाहिँ त्यहाँनिर राम्रो छैन, रिजल्ट राम्रो छैन। अनि बुद्धिमान व्यक्तिले आफ्नो जीवनलाई बकमफुसे कुरामा समय दिँदैन, काल्पनिक कुराहरू धेरै गर्दैन, उसँग भिजन हुन्छ, परमेश्वरबाट आएको दर्शन हुन्छ। आमेन। अर्को अन्तिममा, मूर्ख मानिस चाहिँ आत्मिकी तयारीपनमा हुँदैन, उसले आत्मिकी तयारीपन गर्दैन। हामीले सुरुको खण्डमा हेरेका थियौँ, 10जना कन्याहरूमध्ये 5जना कन्याहरूले चाहिँ पुरा तयारी गरेर तेल बोकेका थिए, 5जना कन्याहरूले चाहिँ तेलै बोकेन। जान त विवाहमै गएको भोज दुलहालाई भेट्नको लागि, तर तयारी चाहिँ छुट्टा छुट्टै थियो, फरक थियो। हामी सबैजना यहाँनिर मण्डली आइरहेका छौँ। तपाईँहरूलाई एउटा चेतावनी होइन, एउटा च्यालेन्ज जस्तै हामीहरू सबैजना कहिलेकाहीँ आत्मिक तयारीमा यहाँनिर नहुन सक्छौँ। सबैजना हामी स्वर्ग जाने, आत्मा बचाउने, प्रभु येशूले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ। हामी चाहिँ अनन्त जीवनको त्यो टार्गेट राखेर हामी सबैजना यहाँनिर मण्डलीमा आएका छौँ। यदि तपाईँ टाइम पास गर्नलाई मण्डलीमा आउनुभएको छ भनेदेखि तपाईँ गलत हुनुहुन्छ। तर परमेश्वरलाई आराधना गर्नलाई र हामीले पाएको त्यो अनन्त जीवन चाहिँ जोगाइराख्नलाई यदि मण्डलीमा आइरहेका छौँ भनेदेखि मात्र हामी सही छौँ। अनि यो तयारीपन चाहिँ, आत्मिक तयारीपन चाहिँ ख्रिस्ट कहिले आउनुहुन्छ भन्ने कुरा बाइबलले कहिले पनि समय निर्धारण गरेको छैन। येशूले यति मात्र भन्नुभएको छ कि म चाँडै आउँदैछु, तिमीहरू तयारी भइबस। आमेन। अनि हामीहरू आत्मिक जीवनमा तयारी हुन आवश्यक छ। संसारमा हेर्दा संसारमा विकासको क्रम थुप्रै अगाडि बढिरहेको छ। हरेक सेकेन्ड सेकेन्डमा नयाँ नयाँ सफ्टवेयरहरू डेभलप भइरहेको छ, नयाँ नयाँ कुराहरू पत्ता लगाइरहेको छ। हामीलाई लाग्छ कि संसार अझै विकास हुँदैछ, तर याद गर्नुहोस्, सबैजना मानिसहरूले विकास विकास भनिरहेको बेलामा, शान्ति शान्ति भनिरहेको बेलामा नै प्रभु एउटा चोर आएको जस्तै, भन्नुको अर्थ मान्छेले नचिताएको बेलामा प्रभुको आगमन हुन्छ। अनि त्यो बेलामा चाहिँ 5जना कन्या जो तयारी थिए उनीहरू मात्र दुलासँग विवाह भोजमा प्रवेश गरे। जो कन्याहरू चाहिँ मूर्ख भएर तेलै बोकेनन्, उनीहरू विवाह भोजमा समावेश हुन सकेन।
अनि तपाईँ मेरो जीवनमा कुन बेला मृत्यु हुन्छ यो पनि थाहा छैन, अथवा हामी जिउँदो हुँदा नै प्रभुको आगमन हुन्छ त्यो पनि हामीलाई थाहा छैन। तर हरेक सेकेन्ड सेकेन्डमा हरेक दिन प्रभुसँग रहेर आत्मिक जीवनमा तयारी हुनु चाहिँ एकदमै महत्त्वपूर्ण छ। तपाईँ म मण्डली आइरहेका छौँ, हामीमा पवित्र आत्माको शक्ति सामर्थ्य नै छैन, पवित्र आत्माको बास नै हाम्रो जीवनमा छैन भनेदेखि हामीमा तेल छैन, हामीमा साँचो विश्वास, हामीमा धार्मिकता छैन भनेदेखि हामीमा तेल छैन। तेल भएन भनेदेखि बत्ती बल्न सक्दैन। पवित्र आत्मा तपाईँ मेरो जीवनमा हुनु भएन भनेदेखि हामी पवित्र जीवन जिउनै सक्दैनौँ। एक महिना, दुई महिना, एक वर्ष जिउन सकौँला, तर संसारमा रहुन्जेल प्रभुले चाहनुभए अनुसारको पवित्र जीवन जिउनलाई नै पवित्र आत्मा चाहिँ हामीलाई सिकाउनलाई, शक्ति दिनलाई नै यो संसारमा आउनुभएको छ। आमेन। त्यो कारणले गर्दा आत्मिक तयारी हुनु एकदमै आवश्यक छ। हरेक दिन पवित्र आत्मालाई आफ्नो जीवनमा उहाँलाई बास दिएर, उहाँको अगुवाईलाई सुनेर अनि प्रार्थनाको जीवन, वचनको जीवन अनि विश्वास बढाइ वृद्धि हुनु एकदमै आवश्यक छ। जब जब तपाईँ म येशू ख्रीष्टलाई बोकेर हिँड्छौँ तब हाम्रो जीवनमा सफलता पनि आउँछ, आशिष पनि आउँछ, आदर पनि आउँछ। हैन, हामीले विगतका वचनहरूमा सुनेका छौँ कि यरूशलेममा गधाले, जुन गधाले येशूलाई बोक्यो त्यो गधाले पनि आदर पायो, स्वागत पायो। तर येशूलाई नबोक्दा गधा त गधा नै हो, हैन र? तपाईँ मेरो जीवन पनि येशू ख्रीष्ट बिना हामी पनि केही पनि होइनौँ। येशूलाई हामीहरू बोक्नुपर्छ। आत्मिक जीवनमा हामीहरू तयारी हुनुपर्छ। आजको वचनबाट म तपाईँलाई अब एक मिनटमा सक्छु। आत्मिकी मूर्खतापन, कुनै पनि मानिस कुनै पनि समयमा बुद्धिमानी पनि बन्न सक्छ, मूर्खतामा जान पनि सक्छ। एउटा राम्रो बुद्धिमान व्यक्ति पनि सङ्गतले मूर्ख बन्न सक्छ। बुझ्दै हुनुहुन्छ? खराब सङ्गत छोड भन्नुको कारण के हो? यदि हामी मूर्ख भइरहेका छौँ भनेदेखि खराब सङ्गतले हामीलाई झनै मूर्ख बनाउँछ। अनि प्रभुले तपाईँ र मेरो दिमाग कति ज्ञान छ भन्ने कुरा हेर्नुहुन्न, तर आत्मिक जीवनमा हामी बुद्धिमानी छौँ कि छैनौँ, कति हामी मूर्ख भइरहेका छौँ कि कहिलेकाहीँ मानिसको अगाडि हामी बाठो भइरहेका हुन सक्छौँ, हेर्दाखेरि स्मार्ट छ, एकदमै बुद्धिमानी छ जस्तो भइरहेका हुन सक्छौँ, तर परमेश्वरको नजरमा चाहिँ मूर्ख भइरहेका हुन सक्छौँ। अनि प्रभुले तपाईँ मेरो जीवनमा मानिसको नजरमा होइन, तर परमेश्वरको नजरमा चाहिँ बुद्धिमान भएको देख्न चाहनुहुन्छ। आमेन। यो समयमा म तपाईँलाई धन्यवाद दिन्छु वचन सुनिदिनु भएको लागि। बाँकी समय म आदरणीय पास्टर मनोहरलाई दिन चाहन्छु। यो समय हामी उहाँलाई अगाडि बढाउनेछौँ। तपाईँ सबैलाई जय मसीह।
हुन्छ, प्रभु स्तुति होस्। सबैलाई जय मसीह।